गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईँहरूसँग फेरि मेरो प्लान्ट रिलेटेड भिडियो लिएर आएकी छु र आज चाहिँ म तपाईँहरूसँग मेरो एकदमै धेरै पुरानो भयो होला, 6-7 वर्षै पुरानो मेरो जिजी प्लान्ट लिएर आएकी छु। एकचोटि चाहिँ यो प्लान्ट चाहिँ एकदमै धेरै ठुलो भएर देख्न सक्नुहुन्छ होइन, यो चाहिँ एकदमै लामो लेङ्दी भएको भएर मैले चाहिँ यो प्लान्टलाई चाहिँ कटिङ गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ, यो कटिङ गरेपछि अहिले फेरि यत्रो ठुलो भएको छ, as you can see here. So आज चाहिँ म तपाईँलाई यो मेरो जिजी प्लान्टको एक्सपिरियन्स सेयर गर्छु है। यो जिजी प्लान्ट चाहिँ एकदमै एयर प्युरिफाइङ प्लान्ट हो अनि एकदमै पोजिटिभ एनर्जी प्लान्ट अनि एकदमै टप फेङ्सुई प्लान्टमा गनिन्छ यो जिजी प्लान्ट चाहिँ। कसरी यो चाहिँ पोजिटिभ एनर्जी स्टोर गर्छ यो प्लान्टले भन्दाखेरि चाहिँ, एकर्डिङ टु फेङ्सुई, यो पातहरूको बिचबिचमा, अहिले मैले कटिङ गरेको भएर यो एकदमै राम्ररी देखेको छैन यो जिजी प्लान्ट, अदरवाइज यो जिजी प्लान्टको चाहिँ पातहरूको चाहिँ एकदमै राम्रो यसरी गएको हुन्छ, as you can see here होइन, यसरी गएको हुन्छ। अनि यो बिचमा चाहिँ, यो पातहरूमा चाहिँ पोजिटिभ एनर्जी चाहिँ स्टोर हुन्छ भनेर भनिन्छ एकर्डिङ टु फेङ्सुई। यो चाहिँ एकदमै ट्रपिकल प्लान्ट हो। सो गाइज, यो भयो यसको बेनिफिट्स, पोजिटिभ एनर्जी प्लान्ट। त्यति मात्र नभएर यो चाहिँ एकदमै युनिक हुन्छ। यसको पातहरूको डिजाइन चाहिँ एकदमै युनिक, अर्नामेन्टल हुन्छ। त्यही भएर यो चाहिँ वान अफ the decoration पर्पजले पनि हामीले राख्न सकिन्छ यो प्लान्ट। अनि केयर टिप्सको कुरा गर्दाखेरि चाहिँ वाटरिङ चाहिँ यो प्लान्टलाई धेरै पानी पर्दैन। वान्स यसको टप सोइल चाहिँ रियली ड्राई भएको बेला मात्रै हामीले चाहिँ यसलाई पानी दिनु सकिन्छ होइन। धेरै पानी दियो भने चाहिँ यसको तल रुट्समा चाहिँ ट्युबुलर रुट्स हुन्छ, त्यो रुट्सहरू चाहिँ कुहिनु सक्छ। सो धेरै पानी दिनु पर्दैन। अनि सनलाइटमा चाहिँ यसरी इन्डाइरेक्ट सनलाइट, जसरी यहाँ मेरो यो विन्डोजहरूबाट इन्डाइरेक्ट सनलाइट अलिअलि आउँछ, त्यतिले नै यो चाहिँ they will easily survive होइन। त्यही भएर धेरै एकदमै ब्राइट सनलाइट पनि चाहिँदैन, बेसिकली इन्डाइरेक्ट सनलाइट भए पुग्छ। सो लास्टमा चाहिँ ह्युमिडिटी। म चाहिँ यो प्लान्टलाई चाहिँ एभ्री अदर अल्टरनेट डेमा चाहिँ मिस्टिङ गरिरहन्छु, पानी नलगाए पनि। पानी त मैले वान्स इन अ विक होइन, कहिलेकाहीँ त्योभन्दा पनि धेरै पछि लाउँछु जाडो सिजनमा, तर मिस्टिङ चाहिँ गरिरहेको हुन्छु। They love humidity अनि पातहरू पनि they look fresh होइन, ह्युमिडिटी यदि मेन्टेन भयो भने चाहिँ। सो यो भयो यसको केयर टिप्स। सो गाइज, यति नै हो आजको मेरो यो प्लान्ट भिडियो। कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज फिडब्याक छोड्नु होला। अनि तपाईँहरूलाई अरू इन्फर्मेसन धेरै थाहा छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ। फेरि म नेक्स्ट विक अरू नै मेरो प्लान्ट रिलेटेड भिडियो लिएर आउने नै छु। Until then, bye, take care.